राधे राधे। फागुन 21 गते आउनै लागिरहेको छ। करिब करिब अब भोटको माहौलहरू सुनिराख्नु भएको छ होला। यदि तपाईँले भोट लगाउनु पाएको भए या समर्थन गर्न पाएको भए कुन पार्टीलाई समर्थन गर्नुहुन्थ्यो?
अब यो अहिलेसम्म चाहिँ मैले यो पार्टी त्यो पार्टी जुनै पार्टीमा गरे पनि अन्तिममा गएर हुने त्यही हो।
हजुर हजुर।
मलाई चाहिँ पार्टी विषयबाट चाहिँ रिस उठ्नेबाट हो।
हो नि, समर्थन गर्न पर्यो भने बालेन, कुलमान, हर्क साम्पाङ अनि नेकपा एमाले धेरै छ, कङ्ग्रेसहरू छ।
एकदमै।
यदि कसैलाई तपाईँले समर्थन दिनु पर्यो भने
समर्थन गर्नुपर्दा चाहिँ बालेनलाई।
बालेनलाई। हस् दाजु, हस्। है भाइ, फागुन 21 गते आउन लागिरहेको छ। अब क्याम्पको परिस्थितिहरू देखाउन मन लाग्यो। क्याम्पबाट पनि यदि भोलिको दिनमा साथ सपोर्ट गर्न पाएको भए युथहरूले, क्याम्पवासीहरूले कसलाई सहयोग गर्थ्यो भनेर सोध्न चाहेको। योपालि भोटमा कसले जितोस् भन्न चाहन्छ?
बालेनले जितोस् भन्ने चाहन्छु।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।
नमस्ते।
नमस्ते।
दाजु, योपालि कसले जितोस्?
खै म त केही जान्दिनँ भाइ।
होइन, अब सुन्नुभएको होला नि त तपाईँले।
म त त्यस्तो केही सुनेको पनि छुइनँ यसपालिको चुनाव।
चुनावमा नयाँ पार्टीहरू धेरै खुलिरहेको छ होइन? अब
यसपालि जित्ने भनेको एउटा ल
दाजु, मैले तपाईँलाई प्रश्न पारेको गएँ। बालेन उठेको छ, हर्क साम्पाङ उठेको छ, कुलमान घिसिङ अनि पुराना ती दलहरू पनि छन्। तपाईँको तर्फबाट कसलाई सहयोग?
अब मैले अब कसलाई पो भन्नु हौ?
होइन, यदि तपाईँले, हजुर, तपाईँको मत कसलाई, यदि भोट हाल्न पाएको भए?
मैले भनेको बालेन।
बालेन। हस् दाजु, हस्। योपालि धेरैजना उठिरहेको छ होइन पार्टीमा। अब यदि भाइहरूले पनि भोट लगाउनु पाएको भए कसलाई साथ सपोर्ट गर्थ्यो? हजुर, बालेन, हर्क साम्पाङ अनि पुरानो दलहरू थियो नि। अब तपाईँहरूलाई मनपर्ने चाहिँ कुन हो भाइहरूलाई?
माटो माटो हर्क साम्पाङ।
हर्क साम्पाङ।
हो र।
भाइ
अनि बालेन त अब जानुपर्छ, के भयो एपोइन्टमेन्ट लिएर हर्क साम्पाङ त बाटोमै भेटिहाल्छ, अनि त्यसले दिएको राम्रो नि।
हो। चाहिँ हामी क्यारम बोर्ड खेलिरहेको अवस्था छ। अब नयाँ नयाँ पार्टीहरू खुलिरहेको छ नेपालमा। बालेन ठिक कि हर्क साम्पाङ कि केपी ओली?
म हर्क साम्पाङ, म त हर्क साम्पाङ पार्टी हो।
हो, हर्क साम्पाङको फ्यान राहुल को ठिक, बालेन कि?
एकदम।
मलाई थाहा छैन।
होइन, एउटा बालेन कि हर्क साम्पाङ?
भन न एउटा, चोइस गर न एउटा।
हर्क साम्पाङ।
दाजुलाई चाहिँ को?
हर्क साम्पाङ हो।
आपालाई के हो?
मेमे फ्याफुलाई?
बालेन कि
फ्याफुल्ला।
हर्क साम्पाङ कि बालेन? योपालि कसको जित?
यो पालि अब बालेन सालेन सबै गोली मारिदेऊ।
हजुर। हजुर।
हर्क साम्पाङ र कुलमान, त्यहाँदेखि उपरान्त अरू कोही रोज्ने छैन।
छैन छैन। हस्, हुन्छ। गाडी कुदेकोले गर्दाखेरि होला सडकमा यस्तो धेरै उयो धुलो उड्ने गरेको छ, त्यही भएर पानी।
बाटो भिजाउ अभियानमा लागेको यार।
भाइ, यो पालिको यदि हामीले नि भोट लगाउनु मिल्थ्यो भने नयाँ पार्टीहरू धेरै निस्किरहेछ कि, कसलाई लगाउँथ्यौ? बालेन, हर्क साम्पाङ?
मेरो लागि अहिले गर्नै परेन, माटो।
माटो।
माटो यो लाउनु मिलेको भए माटो।
हो। ल छु, योपालि हामीले भोट लगाउनु पाउनु भए बालेन कि हर्क?
म त हर्कै हो।
हर्कै नि हो?
हो, सिधै हो। के गर्नु पाइँदैन, हाम्रो अधिकार छैन। हामी त बोल्ने हो, छोडिदिने हो।
मर्निङ ए।
गुड मर्निङ, नमस्ते भाइ।
नमस्ते दाजु। योपालि त्यही त नयाँ शक्तिहरू धेरै उठिरहेको अवस्था छ।
हजुर।
बालेन कि माटो हर्क?
अब म त माटै भन्छु, जय माटो।
जय माटो है।
ल दाजु, भाइहरू चाहिँ काम गर्दै। विज्ञान, योपालि नि यदि क्याम्पको मान्छेले पनि भोट लगाउनु परे चाहिँ होइन, पाए चाहिँ, अहिले चुनाव नजिकिँदैछ, फागुन 21मा चुनाव छ, थाहा छ नि होइन? कसले जितोस् जस्तो लाग्छ? बालेन, हर्क साम्पाङ, अब केपी ओली सबैजना मैदानमा उत्रिरहेको छ, कसको सपोर्ट? कसको? हर्क साम्पाङको। श्रम गर्छ नि त उसले पनि भाइहरूले जस्तै होइन? सनीलाई चाहिँ को ठिक लाग्छ, कसले जितोस्?
मलाई पनि हर्कले जित्छ जस्तो लाग्छ।
हर्क साम्पाङले नि। पसलहरू धमाधम बनिने क्रममा। यदि तपाईँले नि भोट लगाउनु मिल्ने भए नेपालको जनता सरह होइन, कुन पार्टीलाई दिनुहुन्थ्यो? अहिले त धेरै पार्टीहरू खुलेको छ, पुरानोलाई दिने कि अब आउँदै गरेको नयाँहरूलाई दिनुहुन्थ्यो? कसलाई दिनु मन छ?
जसले राम्रो गर्छ त्यसलाई दिने नि।
अब सुनिराख्नु भएको छ होला त कसले राम्रो गर्दैछ कसले छैन भनेर। तपाईँको मनमा चाहिँ के कसलाई? केपी ओली?
तँलाई नै दिने नि।
मैले चाहिँ किन दिनु? म चाहिँ के काम गरेको छु र? होइन, मैले त भोट लगाउन मिल्दैन भनिसकेपछि मैले के आधारमा होइन, यदि लगाउनु पाउनु भएको कुरो पो गर्दैछु त कुमार बाबु।
अनि हामीले चाहिँ कहाँ मिल्छ त?
तपाईँलाई थाहा छ नि प्रधानमन्त्री अहिले नेपालको, कि थाहा छैन होला?
अब यहाँनिर मेबिनाको दाइँ भइरहेछ होइन।
हजुर, मैले सरल भाषामा बोलिगएँ तपाईँलाई।
अलि यता।
अब नयाँ पार्टी भनेको बालेनको छ होइन, हर्क साम्पाङ छ,
हर्क साम्पाङ छ।
कि पुरानै केपी ओलीहरू मनपर्छ कि?
अब उनीहरूको अब राजनीति के छ होइन, त्यो बुझ्नु सकिँदैन हामीले होइन।
हजुर, हजुर हजुर। तपाईँलाई चाहिँ कुन ठिक लाग्छ, बालेन कि हर्क साम्पाङ?
मलाई त राधै ठिक लाग्थ्यो।
नमस्ते।
नमस्कार मेरो भाइ।
दाजु, त्यही त फागुन 21 पनि आउन लाग्यो। यदि क्याम्पको मान्छेले हामीले पनि भोट लगाउनु पाएको भए होइन,
हजुर हजुर हजुर,
तपाईँ कसलाई चाहिँ भोट दिनुहुन्थ्यो?
क्याम्पको मान्छेलाई?
क्याम्पको मान्छेले हामीले यदि सम्झौँ न त, हामी पनि एउटा नागरिकता भएको मान्छे,
बाहिरकोलाई? ए म त बालेन शाहलाई, बालेन शाहलाई।
होइन, बालेन शाहलाई के को आधारमा दिनुहुन्थ्यो?
बालेन शाहले त बालेन शाह त सर बालेन शाह नि।
हजुर हजुर, बालेन शाहलाई के को आधारले दिनु?
आधारले किन लाउँछु नि म बालेन शाहलाई चाहिँ अब युवा पनि हुनुहुन्छ, उसले धेरै राम्रो गर्नुभएको छ पहिलेदेखि होइन।
हजुर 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 हजुर।
अनि पहिलेदेखि बालेन शाहले धेरै राम्रो पनि गर्नुभएको छ।
उहाँको मेनिफेस्टो मन पर्यो तपाईँलाई, उहाँको एजेन्डा मन पर्यो भन्नु खोजेको।
सबै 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 मन परेको।
हस् दाजु, हस्, हुन्छ, धन्यवाद। फ्याफुल्ला है छिरिङ।
फ्याफुल्ला।
त्यही त, यदि हाम्रो मान्छेले पनि भोट लगाउन पाएको भए फागुन 21 गते चुनाव आउन लाग्यो होइन,
हजुर हजुर सर,
कसलाई सपोर्ट गरिन्थ्यो?
केपी ओलीलाई।
ओहो, ल ठिक छ, ल ठिक छ, बधाई छ। राम्रो सोच भएको मान्छे केपी ओली अझै पनि छ।
हाम्रो पो छुट्टै गरेको त सरसँग।
हो, यो भनेको लोकतन्त्र हो कि जसले आफ्नो राख्नु पायो नि त।
हजुर
तपाईँलाई के मन पर्यो? बालेन मन पर्यो, उहाँलाई केपी मन पर्नु स्वाभाविक कुरो हो नि त।
हजुर, है केपी ओली ठिक छ नि।
केपी ओलीले दुनियाँ सकेको छ।
हो, त्यो चाहिँ अर्कै ठाउँमा हो, हो कि होइन सर?
हो हो हो
मान्छेले चाहिने कुरो पनि गर्नुपर्छ।
हो हो, उहाँलाई मन पर्यो त केपी ओली, के गर्नु अब, हामीले सम्झाएर मिल्दैन यो।
हजुर सर।
अब चाहिँ यो चाहिँ विशेष गरी
हात त्यहाँ राख, राख्यौ राख्यौ
राखेको होइन, पहिले यहाँ सुरु भएको छैन अनि
केपी भर्सेस बालेन है, सुरुवातै भएको छैन।
राख्यौ, सुरु भएको छैन, कसरी सुरु भएको छैन?
भन्छ नि त सर,
ल वान, यो चाहिँ नि तपाईँ अब बालेन भइगयो, यतापट्टि केपीको मिल्दैन।
यो अर्को जोडाउनु मिल्दैन है।
ल 1 1 2 3।
एकछिन एकछिन बल नगर्नु नि।
यतिखेर चाहिँ म माथि ठ्याक्कै एपिएफको नजिकै यहाँनिर यसो टिप्दै रहेछ गुवा। गुवा चाहिँ मलाई पनि फेभरेट हो। सकिन्छ अनि चढ्न सकिन्छ है? ल ल ल ल ल। ओहो, त्यहाँ त अनि कस्तो भाँचिया जस्तो छ त अनि।
विचार गर्नु नि आज।
त्यो उतापट्टिको पनि आफैले झारेको।
अघि चाहिँ झारियो।
लु त एकचोटि हेरौँ।
कस्तो हुन्छ होला यसलाई?
हुन्छ।
हालै हाल्नु हो। अघि चाहिँ चढियो कि अब हेरौँ ल।
हो, मलाई चाहिँ एकदमै डर लाग्छ यार।
होइन, यहाँ त गइन्छ नि माथिसम्म।
अहिले त कसरी केजी छ होला र यो गुवाहरू? 50-60 रुपियाँ केजी? आम्मामो। यहाँ पहिला चाहिँ रुद्राक्ष थियो है, रुद्राक्षको बोट
यहाँ लोद्राखेको पाखा पऱ्यो।
नि। यतापट्टि चाहिँ रुद्राक्षको बोट यहाँनिर ढाल्यो है।
हजुर, बाटोले गर्दा टाँगो लिएर आउनु त एउटा जानु, त्यो भनेको टाँगो उयो सविताले
गलियो क्या हो, सकिँदैन क्या हो?
गलेर
ए ए ए, पापा माथि फल टिप्न जाँदै हुनुहुन्छ। फल टिप्न सजिलो छैन नि। हेलो।
चिप्लो छ, धेरै चिप्लो।
ए चिप्लो छ? ओहो, गलियो पनि होला नि त। अनि अघि दुईटामा चढिएछ।
होइन, चिप्लो छ यो।
पल्लोमा पनि दह्रो रहेछ त। अनि पल्लोको चाहिँ टिप्नुपर्छ होला।
पल्लोको चाहिँ टिप्ने हो। यो चिप्लो छ क्या, यो पहेँलो हुन्छ नि, यो साह्रो चिप्लो हुन्छ क्या।
अँ ए
ल्याऊ अनि त्यहाँ चाहिँ चढिन्छ बरु।
उतापट्टि है। जेनजीको आन्दोलनपछि चाहिँ यहाँ भएका क्याम्पका सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू पनि नभएको बेला मौका छोप्नु भएको हो कि यो ठाउँमा पनि हामीले पनि सहयोग गरेका छौँ। सानोतिनो कुराहरू, सहयोग भनेको ठुलो पनि सानो पनि सहयोगी हो। म हाम्रो यस ठाउँमा खटिनुहुने सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि सम्झिन चाहे। ओ झर्नु थाल्यो त यार। यो त द्वन्द्वकालमै नि बनेको थियो होला त्यो बेलामा। सकिन्छ कि टिप्न? मान्छेलाई जब आर्थिक समस्या पर्छ अनि उसले विभिन्न पैसा कमाउने ठाउँहरू खोज्न थाल्छ।
अब त एक स्टेप पनि झारिसक्यो।
गलेर साह्रो पर्यो होला त।
हँसिया लाँदैन हँसिया।
अनि त्यसरी त कहिले सक्नु हो नि?
हाई। ए बहिनी, न झर्दैन त अनि ठेल्दा नजिस्क न नानी, चुपाटी झारेको।
अनि यसरी दुःख गरेर कमाएको पैसा ल्याउँछ त घरमा?
आउँछ नि।
आउँछ है। हो हो हो, ठिक। ए यसलाई त होक्से कि भोक्से, बोकटे बोकटे बोकटे। कतिवटामा चढियो उतापट्टि चाहिँ? दुईटा कि एउटामा?
यो चारवटा हान्नु खोजेको, एउटा चाहिँ सकेन।
सकिएन नि।
यसमा चाहिँ ल्याउ लागेको रहेछ, दुईवटा चाहिँ हान्यो।
एउटा दुईटा, ए हो र, सजिलै चढियो। अर्को मोटे भाइ त चढ्नु सक्दैन रहेछ।
अर्कोमा चाहिँ ल्याउ लागेको रहेछ बढी क्या,
अर्को भाइ सक्दैन चढ्नु?
त्यो सक्दैन हौ त्यो चढ्नु।
कति कमिन्छ यतिमा यसो विचार गर्दाखेरि?
कति पनि कमै, 200-400 पनि दिँदैन।
ए हो र। अनि अलिक यसलाई त ठुलो हुनु दिनु पर्थ्यो नि त होइन?
खै यतिकै लान्छ त अनि।
यतिकोमा है बिक्री हुन्छ।
त्यो लगेर कलर बनाउँछ अरे क्या यो धोतीहरूले।
ए प्राय यो भोलाहरू बनाउँछ है, यसैको हो पक्कै पनि। पहिला पुरानो सेक्टर त यहीँनिर होइन? कहाँ पो सेक्टर बी डी
यही हो नि बोबो। डी यो के तै पारी त
आफू बसाइ त सेक्टर के कि डी हो?
के हो अनि यो डी हो नि।
होइन, आफू बसेको चाहिँ पहिला सेक्टर के कि डी हो?
के
ए पल्लोपट्टि।
यो डी थियो।
यहाँ आइकन केटाकेटी टिप्नु छिटो। धारी
यो आजै नै बेचिन्छ कि कसो गरिन्छ?
आजै हो लानु भने यो कहाँ हो भाउजू?
आजै नि
यो भेला पारेर बोरामा हाल्नु छिटो।
10 केजी त रहेछ यार, अलिक ज्यादा पनि हुन्छ होला। ए निकै पो हुने रहेछ त यो काँचोमा
यहाँ भेला पार्न भनेको
चढ्न चाहिँ मा गाह्रो हुन्छ है।
चढ्नु है। हो नि, अनि ओ यो त ठुलो खाले पो रहेछ त।
साह्रो।
अनि
यो त फुटपाथ रहेछ।
दुईजनाको सेयरिङमा हो? हो हो, ठिक छ ठिक छ ठिक।
खै भाइले के गर्छ, मेरो सेयरिङ होइन, मैले त हेल्प गरिदिएको चढ्दिएको मात्र नि।
ए उसले हो हो, अब यत्रो गरिसकेपछि दुःख दुईजनाले गरेपछि सेयरिङ हुनु पऱ्यो नि त दुवैजनालाई।
अब हाम्रो
भाइ तर अलिकति ठुलो हुनु पाए चाहिँ ठिक हुन्थेछ नि, वेटमा पनि आउँथ्यो नि त
खै यो के गर्छ हौ, यसलाई पनि थाहा छैन होला हौ। तँलाई थाहा छैन यो के गर्छ?
यो। अनि पारिपट्टि हाम्रै पहिलाको ठाउँ उँधो रहेको त्यो पनि झार्दा हुँदैन?
त्यो त वनले हेर्छ नि अहिले।
ए अहिले वनले
हजुर, त्यो
यिनीहरूले नपाउँदो रहेछ नि त।
सबै?
भनेको वन क्षेत्र।
ए
अब हामीले त्यहाँ ठेका हाल्नु चाहिँ पाइयो, अर्को वर्षदेखि ठेका लाएर किनेर बेच्नु चाहिँ पाइयो, यसरी चाहिँ हुँदैन।
हजुर हजुर, ए ठिकै हो, कसैलाई कानुनको उल्लङ्घन गर्ने।
वनलाई कुरा गरेर आफूले झार्नु चाहिँ पाइयो।
उसले गर्नु चाहिँ यिनीहरूले गरेको रहेन रहेछ। म त अनि बाउले अस्ति भन्नु भएन, अनि यिनीहरूको बाउहरूसँग कुदिरहेको छु नि त साइडमा।
मजा मजाको रहेछ त हौ अनि। ए
अनि
हाम्रो यहाँ कुमार राई
कुमार भनेको चाहिँ चाम्लिङ
यहाँ एकचोटि सैसा भएर आएको थियो है, गोरे गोरे नि, उहाँको घर पनि पुगेर आयो, उहाँलाई पनि मिस गरेँ यहाँ, धेरैजना सैसापहरूलाई पनि मिस गरेँ।
थाहा हुँदैन नि यो टिपेर हाल्दै उता यो भाइलाई।
बाबाहरूले गरेको काम सघाउँदै नानीहरू पनि। स्टिल अझै पनि हाम्रो क्याम्पमा चाहिँ सेक्युरिटी चाहिन्छ नि पक्कै पनि।
सबै भेला पारेर हाल सबै।
जेनजी आन्दोलन पछाडिको यो दृश्यहरू हो।
हाम्रो जियानजी
विशेष गरी त अब क्याम्पमा नराम्रो असुरक्षित नै महसुस फिल भइरहेको छ सुरक्षाको कारणले गर्दा पनि। धेरै लागु औषधहरू बढिसकेको अवस्था छ, हाम्रो भाइ बहिनीहरू कुलतमा फसिएको अवस्था पनि छ। त्यस्तोबाट अनि केही झैझगडाहरूबाट बच्नको लागि पनि त चाहियो नि त हौ, सुरक्षाकर्मीहरू पनि चाहियो। समयमा कसको पो आउँदैन र, एक दिन त्यो समय पक्कै पनि झगडाहरू हुन्छ। तर यो ठाउँमा चाहिँ बसिएन, मामलो यता त्यता गर्नको लागि चाहिँ पक्कै पनि आएकै हो। यहाँबाट देखिने दृश्य। यो ठाउँमा पहिला आएर बसियो कि बसिएन?
यहाँनिर यो त हामीहरूको त क्याम्पको मुटु हो त अनि।
कहिलेकाहीँ क्याम्पको मुटुमा बसे यहाँ? भन्नुको मतलब यो त अब
म खासै आएर चाहिँ बसिनँ, तर सबैलाई चाहिँ यहाँनिर अब हामीहरू जति थियौँ
हजुर हजुर, होइन मैले भन्नु खोजेको
म चाहिँ बसिनँ,
त्यही हो। अब कहिलेकाहीँ त्यही त झैझगडा पर्छ होइन, कहिलेकाहीँ सङ्गतले गर्दा पनि परिन्छ। त्यस्तो अवस्थामा यो ठाउँमा आएर बस्यो कि बसिएन भन्नु मात्र खोजेको।
यहाँ चाहिँ बसिनँ,
सिडब्लुटीमा चाहिँ बसियो होला।
बस्यो तर यहाँ चाहिँ त्यस्तो भएन। यहाँबाट सम्झाइ बुझाइ गरेर पठाउँछ क्या।
ए हजुर हजुर हजुर, यो पनि राम्रै ठाउँ हो नि हो खासैमा।
राम्रै ठाउँ हो नि त यो पनि, तल पनि राम्रै ठाउँ हो।
हो, यहाँ हामीले एकचोटि एक थान कम्प्युटर पनि प्रदान गरेका थियौँ। मैले सेक्टर के निवासी हाम्रो भरत मामा साथसाथै दल सोल्टीलाई पनि सम्झिन चाहेँ। करिब करिब खै त अब अघिको कुरामा हार मान्यो, त्यो कुरा जहाँ चाहिँ म झार्छु भनेको ठाउँमा चढ्न सकिएन,
त्यो त चिप्लो धेरै भएन नि, सकेन नि,
सकिएन है। थकाइ लाग्छ नि त मान्छेलाई होइन, मेसिन होइन।
लाग्छ नि। अब दिनभरि काम गरेर आएको मान्छे,
हो हो, दिनको कसरी छ?
दिनको त अब मजाले दिएको छैन, 900 1000 800 1000 रुपियाँ दिनु पनि धाउ धाउ पर्छ अनि मिस्त्री नै गरिन्छ नि,
ए हो र, गर्नु चाहिँ मिस्त्री नै गरिन्छ है? ओहो, त्यसै गर्न।
बढ्नुपर्ने हो कि मिस्त्रीको दाम चाहिँ, तर कसरी के हो त महँगाइ फेरि कतै गयो भने कम्ता महँगो छैन हो।
हजुर, महँगाइ त्यस्तो बढिरहेको छ। हजुर हजुर
1000 रुपियाँ पनि धाउ धाउ पर्छ हौ, हामीले 1000 रुपियाँ कमाएर अनि घरबाट गयो, पैसा लिएर गयो, अनि अब सपिङ गरिन्छ, त्यो छैन क्या,
हजुर। मैले हजुरलाई पनि सोधिगएँ एउटा प्रश्न होइन, अहिले फागुन 21 गतेको चुनाव हुँदैछ, यदि तपाईँले पनि बाहिरको मान्छे जसरी नै भोट लगाउन पाउनु भए तपाईँ कसलाई समर्थन जनाउनुहुन्थ्यो?
महँगो छ नि।
पुरानो पुरानो पार्टीहरू पनि छन्, एमाले, काङ्ग्रेस, माओवादी होइन?
मैले त त्यो चुनावमा मैले
होइन, मैले भन्नु खोजेको तपाईँले बुझ्नुभयो होला पक्कै पनि। एउटा पार्टीलाई सपोर्ट गर्दाखेरि कसलाई गर्नुहुन्थ्यो त्यति मात्र।
बुझिसकेँ,
अहिले त धेरै नयाँ पार्टी पनि खुलिएको छ, रासोपा भनिसकेपछि।
हाम्रो एउटा माटोलाई दिँदा चाहिँ राम्रो हुन्छ।
हजुर हजुर, तपाईँको समर्थन त्यसो भए बालेन शाह कि हर्क साम्पाङ?
बालेन र हर्क एउटै जस्तो लाग्छ मलाई,
होइन, अब कहाँ एउटै भयो त, पार्टी नै फरक भएपछि विचार पनि फरक छ होइन। मैले भन्नु खोजेको यति मात्र हो, तपाईँ बालेन समर्थक हो या हर्क साम्पाङ या कुलमान घिसिङ या केपी ओली?
माटो ठिक जस्तो लाग्छ हौ।
माटो ठिकै जस्तो लाग्यो?
माटो भए पो उब्जनी हुन्छ त भने
हो, सही कुरा गर्नुभयो। होइन, यदि हामीले पनि भोट लगाउन पाए चाहिँ कुनमा लगाउनुहुन्थ्यो भन्ने मैले राय तपाईँको बुझ्न मात्र चाहेको है।
होइन, दिँदा त सबैलाई दिने हो, अब एउटा त उठाउनु पर्यो।
हजुर हजुर हजुर, हो, त्यसमा चाहिँ माटोलाई दिँदा चाहिँ राम्रै हुन्थ्यो।
माटोलाई दिँदा राम्रै जस्तो लाग्छ हौ।
हस्, हुन्छ, धन्यवाद। उखुपट्टि किचन।
करम बस हल बर बर बस। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.